नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, हाम्रो प्रत्येक सेक्टरको विश्लेषण हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित रहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स लगायतका सर्भिसहरू छ। हामीसँग सँगसँगै जोडिएर हाम्रो गाइडेन्स सर्भिसमा जोडिएर सँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर हजुरले म्यासेज गर्नुहोला वाट्सएपमा 9848177674, अनि हामीले दिने सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछु र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि मार्केटको समरीबाट आजको मार्केट अपडेट सुरु गरौँ। म थोरै पृष्ठभूमि जोड्न चाहेँ। हामीले पछिल्लो भिडियोमा के अपडेट गराएका थियौँ भन्ने सन्दर्भबाट हिजो साँझको भिडियो र आज बिहानको भिडियो मैले अब चाहिँ बजारमा एउटा 200 दिनको मुभिङ एभरेजको नजिक आइपुग्यो बजार होइन, एउटा महत्त्वपूर्ण डिमान्ड जोन पनि हो आफैमा भनेर चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएको थिएँ, अपडेट गराएको थिएँ। लगभग तपाईँको 2545देखि हजुरको 2578को लेभल एउटा महत्त्वपूर्ण सपोर्ट जोन हो। त्यस कारणले बजार यदि बुल नै हो भने 200 दिनको मुभिङ एभरेजलाई रेस्पेक्ट गर्नु पर्यो होइन। अब प्लेयरहरूले पनि त्यो कुरा चाहिँ पक्कै नजरअन्दाज गर्दैनन् भन्ने लाग्छ। 200 दिनको मुभिङ एभरेजभन्दा तल बजार जानु भनेको बियरिस प्रवृत्ति मानिन्छ होइन। उसो त डाउ थ्योरी अनुसार फेरि हामीले यतातिर लोलाई हेर्छौँ भने 2440सम्मको बजारको गिरावटलाई पनि अब बियरिस भन्न मिल्दैन। तर पनि यो 200 दिनको मुभिङ एभरेज भत्किन्छ भने बजारमा निकै सेन्टिमेन्ट बिग्रिन्छ र त्यो चाहिँ ब्रोकरहरू अनि बजारका प्लेयरहरूले पनि त्यो चाहँदैनन् र यसलाई रेस्पेक्ट गर्ने कोसिस गर्छन्। यसर्थ पनि हामीले केही किन्न सक्छौँ भनेर बिहानको भिडियोमा पनि मैले तपाईँलाई जानकारी गराएको थिएँ। र यो कुरा अब आगामी दिनमा आजको बढोत्तरीबाट आगामी दिनमा कस्तो प्लानिङका साथ अगाडि बढ्ने भन्ने सन्दर्भमा आजको भिडियोको निष्कर्षमा म कुराकानी गर्नेछु। आज बजारमा 39.13 अङ्कले बजार बढेको छ र स्टार्टिङदेखि स्मुथ तरिकाले है, धेरै ठुलो उतार चढाव नभइकन बिस्तारै बजार चाहिँ अप ट्रेन्डमा रह्यो। दिनभरि नै अप ट्रेन्डमा रहेर बजार आज बढेर नै बन्द भएको छ। 1.51%ले बढेको छ। 231वटा कम्पनीको मूल्य बढ्यो, 12वटामा आज गिरावट रह्यो भने अनचेन्जमा कुनै पनि कम्पनी छैन। गेनर्सको लिस्टमा आज 4-5%ले बढ्ने कम्पनीको सङ्ख्या राम्रै रह्यो, जस्तो MHNL, SCHC, MEHL, RHGCL, Hathway होइन, यी चाहिँ 5%भन्दा बढीले बढ्ने कम्पनी, 4%भन्दा बढीले MKHC, त्यसपछि हजुरको BNHC, मेरो, HRL होइन, यी चाहिँ 5%भन्दा बढीले बढेका छन्। त्यसै गरी 4%भन्दा बढी HHL पनि 4%ले बढेको छ, योमार्य 4%, अनि त्यसपछि अरू हेर्नुहुन्छ भने PMHPL 3%, SMJC 3, CYCL होइन 3%ले बढेको छ, SNLI 3%ले बढेको छ, NRN, PSCL, RLFL होइन, यसै गरी GILB, CKHL, GMFIL, नेस्टो, HLI, KMCDB लगायतका कम्पनीहरूमा आज राम्रो बढोत्तरी देखियो। यस्तो अवस्थामा अब के हुन्छ त भन्दा आजको जुन टप गेनर्सहरू छ यसमध्ये चाहिँ कुनै कुनै मात्रै भोलि पनि गेनर्समा पर्ला होइन, नत्र भने धेरै बजारमा एकदम करेक्सन भएको छ, ठुलो करेक्सन भएको छ, धेरै कम्पनीहरू एकदम राम्रो करेक्सन सपोर्टले रेन्जमा छन्। त्यस कारण आज नबढेका राम्रो फन्डामेन्टल भइकन पनि नबढेका अथवा बढ्ने भनौँ न त्यही लेभलको कम्पनी आज बढेको छ र कुनै कम्पनी बचेको छ भने त्यो भोलि बढ्न सक्छ है, बढ्ने क्रम सुरुवात हुने हो भने चाहिँ। लुजर्समा आज उपकार लघुवित्त रह्यो, 7%ले घटेको छ। एनएबिबिसी मैले अहिले अलर्ट गराएको हो हजुरहरूलाई, घटेको छ धेरैले। त्यसै गरी CRBL पनि घटेको छ 1%ले, MSHL पनि र KBSH 1%भन्दा पनि कमले। लुजर्समा खासै त्यस्तो धेरै सङ्ख्या देखिएन आज। टर्न ओभरको आधारमा चाहिँ HRL, NRIC, GMLI, UMHL अगाडि देखिएका छन् भने भोल्युम कसको बढी आयो त भन्दा HRL आयो है, आज राम्रो भोल्युम आएको छ र विथ भोल्युम इन्क्रिज पनि भएको छ। HRLमा आगामी दिनमा केही बेटर हुन सक्ने सम्भावना अधिक भएर गएको छ है। तपाईँको यहाँ एकचोटि हेरौँ HRLलाई, किनभने यदि कुनै कम्पनीले राम्रो करेक्सनपछि भोल्युमसहितको बढोत्तरी सुरुवात गर्छ भने अबको स्विङमा त्यसमा केही बेटर हुन्छ कि। मैले तपाईँलाई उसो त HRL अलि पहिलेदेखि रिकमेन्ड पनि गर्ने स्टक हो, तर अहिले तत्काललाई चाहिँ HRL करेक्सनमा थियो। सो मैले आजको HRLको बढोत्तरीमा अलिक भोल्युम पनि राम्रै आएको हो कि जस्तो देखाएको छु मैले। हो, भोल्युम पनि बढेर आएको छ। अब तपाईँ जान मिल्छ यसमा, चारवटा क्यान्डल एकै ठाउँ भइसक्यो होइन। अब स्टप लस चाहिँ तपाईँले 935 बिलो भोल्युमसहित क्लोज हुन्छ भने राख्ने हो। टार्गेट फर्स्ट चाहिँ हजुरको लगभग 1040 को हुन्छ, जान मिल्ने देखिन्छ है यसमा चाहिँ तपाईँ।
राम्रो करेक्सन छ। मैले हिजो आज बिहानको भिडियोमा पनि भनेको थिएँ जहाँसम्म यसको बारेमा। त्यसै गरी एनआरआइसी पनि राम्रो छ। मैले कम्पेरिटिभली अझै पनि एचआरएल नै प्रिफर गर्छु, मूल्यको आधारमा पनि धेरै तल छ त्योभन्दा। जिएमएलआई, एनएबिसी, युएमएचएल आज विथ भोल्युम इन्क्रिज नै भएको छन् होइन। एनआरएन, सिएचडिसी, जिएचएल, त्यसै गरी सिन्धु र एचडिएलमा आज टर्नओभर सरी भोल्युमको आधारमा हेर्दै थियौँ, टर्नओभरको आधारमा हेरिएछ। भोल्युम बढी आउनेमा एचआरएल, जिएचएल, एनआरआइसी, युएमएचएल, केबिएल पनि छ, एचआरडिसिएल र निफ्रा देखिएका छन् है। त्यसै गरी टप ट्रान्ज्याक्सन हुनेमा एचआरएल, जिएमएलआई, एनआरआइसी, जिएचएल र सिन्धु अगाडि देखिएका छन्। आज मूल्य जसरी बढ्यो त्यो हिसाबले अलिक भोल्युम चाहिँ बढेन। हुन त कन्फिडेन्ट एउटा चाहिँ डेभलप हुनको लागि पनि टाइम लाग्छ, आजको दिनलाई निर्णायक पनि मान्न सकिँदैन फर्किँदैमा होइन। त्यस कारणले भोल्युम पनि अब बेटर नै आउँथ्यो भने त बेटर नै हुन्थ्यो होइन। यता 4 अर्ब 20 करोडभन्दा बढीको आज टर्नओभर रह्यो। 48,785वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 317वटा स्क्रिप्टको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सहरूमा हेर्नुहुन्छ भने आज सबै इन्डेक्स बढेका छन् र सब इन्डेक्समा पनि आज कुनै पनि सब इन्डेक्स चाहिँ रातो भएको छैन, सबै सब इन्डेक्स चाहिँ राम्रो अङ्कले नै बढेका छन्। अब सर्वाधिक बढ्ने सब इन्डेक्सबाट आजको विश्लेषणलाई सुरुवात गरौँ सेक्टर वाइज। अदर्समा आज एचआरएल सर्वाधिक बढ्यो 4%ले होइन, राम्रो बढोत्तरी छ। एनआरएम दोस्रोमा परेको छ। अब हामी यिनीहरूमा जान मिल्छ भन्ने हो मेरो राय त है, स्टप लस सेट गरेर है। यो लेभल जस्तो 930 मानौँ न, 30 बिलो लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले एचआरएलमा, एनआरएनमा पनि हजुरले 450 बिलो लाग्छ भने स्टप लस गर्ने हिसाबले अब जान मिल्छ जस्तो लाग्छ। राम्रो सपोर्ट एरियामा रियाक्सन छ। अलिक पोजिसनलको लागि एचआरएल ठिक होला है, भेरी सर्टको लागि एनआरएम पनि ठिकै छ। एमकेसिएल, एनआरआइसी मैले खासै प्रिफर गर्दिनँ, धेरै महँगो भइसकेको छ। एनडब्लुसिएल ठिकै छ बरु, 940मा छ होइन। प्रत्येकचोटि यसको स्विङ चाहिँ 1100को नजिक पुग्ने गरेको छ। एनटिसी इन्भेस्टमेन्टको लागि राम्रो करेक्सनमा छ। अब यिनीहरूमा जान मिल्छ नजिकको सपोर्टलाई स्टपलस बिन्दु सेट गरेर अदर्समा है। अनि त्यसपछि यता अर्को लाइफ इन्सुरेन्सले पनि लगभग 4वटा क्यान्डल एउटै एरियामा बनेका छ, एक हिसाबले साइडवेजमा गइदियो भन्दा फरक परेन होइन। अब चाहिँ यो पनि त्यति धेरै घट्ने ठाउँमा म देख्दिनँ। सपोर्टकै हिसाबले पनि राम्रो सपोर्ट एरियामा राम्रो डिमान्ड जोनमा यो आइपुगेको हो। यस कारणले अब एकपछि अर्को गर्दै लाइफ इन्सुरेन्समा पनि मुभ आउन सक्छ। आज एसएनएलआई सर्वाधिक बढ्यो, भोलि यो नबढेर अर्को बढ्न सक्छ होइन। एचएलआई पनि राम्रो बढेको छ, एलआइसिएन, आरएनएलआई केही बेटर बढ्ने प्रयास गरेका देखिन्छन्। सो अब राम्रो सपोर्टमा अधिकांश लाइफ इन्सुरेन्सहरू चाहिँ सपोर्टमा छ, मैले भनिरहेको छु पछिल्लो समयमा होइन। त्यस कारणले अकुमुलेसन गर्ने साथीहरूले स्टार्ट गर्दा हुन्छ बाइकको लागि लाइफ पनि भन्ने लाग्छ। होटलको कुरा गर्दा राम्रो सपोर्ट एरियामा आइपुग्यो। आज एसएचएल सर्वाधिक बढेको छ, दोस्रोमा सिटी होटल देखियो। नजिकको सपोर्टलाई स्टपलस पोइन्ट मानेर जान सकिन्छ, तर पार्सियल्ली जानु बेटर होला, ओभर भ्यालुड सेक्टर हो होइन। यसमा मुभ चाहिँ निकै राम्रो आउने गर्छ। होटलमा पनि बढ्न थाल्यो भने सुई सुई 2-3 दिनमै 100-200 अङ्क बढ्ने गर्छन् यसका कम्पनीहरू, त्यसपछि फेरि फल हुने गर्छ। ट्रेडको लागि तपाईँलाई केडिएल र सिटी होटल बेटर हुनसक्छ है, ट्रेड गर्ने साथीहरूको लागि, सप्लाई कम भएको आधारमा भन्दैछु। फन्डामेन्टल चाहिँ अब राम्रामा पनि अब यस्तो छ, फन्डामेन्टल पनि ओभर भ्यालुड सेक्टर हो होइन, त्यसको इन्भेस्ट गरेर छोड्ने भन्ने सन्दर्भमा त्यति हुँदैन। तै पनि एकदम बटम लागेको कम्पनी चाहिँ यो सेक्टरमा नबढेको अथवा एकदम तल रहेको अलिक पोजिसनल साथीहरूको लागि चन्द्रागिरी हिल्स बेटर हुनसक्छ भन्ने राय चाहिँ छ मेरो है। किन भन्दा यो बटममा छ कि खासै बढेको छैन लोबाट धेरै, र मुभ एकचोटि यसले 1300 जतिको दिएको थियो, फेरि पनि त्यो सम्भाव्यता यसमा देख्छु म। त्यसै गरी होटलपछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्स पनि राम्रो सपोर्ट एरियामा छ। मैले आकलन गरेको चाहिँ 2382 भन्दा तल चाहिँ कुनै पनि हालतमा जाँदैन भन्ने लाग्छ फाइनेन्स। र हाइली भोलाटाइल स्टकहरू चाहिँ अब यो सेक्टरमा पाउनुहुन्छ हजुरले होइन। त्यसमध्ये एउटा आरएलएफएल पनि हो, एकदमै हाइली भोलाटाइल छ, आज पनि 500सम्म पनि आएको थियो, फेरि फर्कियो होइन। जिएमएफआइएल पनि भोलाटाइल स्टक हो, 500मा छ। यसमा अधिकांश भोलाटाइल छन्। एसआइएफसी होइन, अनि हजुरको एमपिएफएल एकदम प्रिफर गर्ने गर्छु म हजुरहरूलाई, जहिले पनि भन्ने गर्छु होइन। यो डिमान्ड जोनमा आउँछ कि भनेको अलि आएको छैन, मैले रिएटको लागि हेर्दै थिएँ यसलाई, अझै सकिएको छैन, तल आउँछ कि भन्ने आशमा। भोलि पनि पोजिटिभ भयो भने बढ्दा बढ्दै किन्ने सोच छ मेरो चाहिँ। एसएफसिएल, बिएफसी लगायतका कम्पनीमा केही बेटर पर्फर्मेन्स हुन खोजेको देखिन्छ। सपोर्टमा आएकोलाई हेर्नुहोस् है, अझ घट्दै गरेको अथवा सपोर्टभन्दा तल रहेको भन्दा पनि, जस्तो अब तपाईँ एउटा यहाँ मैले प्रोफाइल पनि सपोर्टमा छ होइन, तपाईँ एउटा चाहिँ यहाँ देखिएन कि सपोर्टमा, एमपिएफएल पनि सपोर्टमा छ, सपोर्टको नियर भनौँ न।
बेस्ट फाइनेन्स छैन क्यारे सपोर्टमा, जस्तो बेस्ट फाइनेन्स कहाँनिर बेटर हुनसक्छ यो लेभलमा 581 को ब्रेकआउट पछि वा अझ तल आयो भने बल्ल बेटर हुन्छ। त्यसरी चाहिँ जानुभयो भने बेटर होला। यो 500 को नजिक भनौँ न, त्यसरी चाहिँ डिसिजन लिनुभयो भने सजिलो होला। फाइनेन्समा पनि ट्रेडको लागि बजार फर्किने मात्रै सङ्केत पाउनुपर्छ। फाइनेन्स पनि तेजी गतिमा चाहिँ अगाडि बढ्ने सेक्टर हो भन्दा अतिशयोक्ति हुँदैन, किनभने यसमा अधिकांश कम्पनीहरूको सप्लाई कम छ र ट्रेडरहरूले चाहिँ अब सार्प ट्रेडरहरूले यस्तै सेक्टर अथवा यस्तै कम्पनीहरू बढी मन पराउने गर्छन् अथवा त्यस्तैमा बढी उनीहरू चाहिँ खेल्ने गर्छन्। उनीहरूभन्दा हामी पनि सानोतिनो कारोबार गर्ने मान्छेहरू पनि हाइली फ्लक्चुएसन हुने स्टकमा धेरै थोरै रिस्क लिने गर्छौँ होइन। त्यसरी भनौँ न अरूलाई भन्दा पनि। नन लाइफको कुरा गर्दाखेरि अब एउटा सपोर्टमा चाहिँ जे होस् रियाक्सन आयो, त्यो राम्रो भयो, ब्रेकडाउन दिएर एकदमै नराम्रोसँग घटेको थियो। अब यो सेक्टर पनि फर्किने नै सम्भावना प्रबल देख्छु मैले। यसमा पनि प्यानिक सेल बन्द गर्नुपर्छ र बिस्तारै बाईतर्फ नै ध्यान दिनुपर्छ भन्ने सुझाव रहन्छ मेरो नन लाइफमा है। धेरै राम्रो करेक्सनमा छ नन लाइफ पनि। सो यसमा पनि अब एभरेज गर्न सुरुवात गर्दा हुन्छ माथि फसेकाहरूले भने नयाँ बाइकको लागि पनि बिस्तारै स्टार्ट गर्दा हुन्छ भन्ने लाग्छ। आज हाइड्रो पावरमा एमएचएनएल सर्वाधिक बढेको छ होइन, र यसमा सपोर्ट ब्रेकडाउन भएको थियो, फर्किएको छ भनौँ न। ब्रेकडाउन भएर 250सम्म झऱ्यो, फेरि 14 अङ्कले बढेर ब्रेक आउट लगभग दिएको छ भनौँ। श्वेतगङ्गा 5%ले बढेको छ। हाइड्रोमा त जहिले पनि मैले अवसर देख्छु किन भन्दा यो सेक्टरमा थुप्रै अप्सनहरू भएको कारणले यसमा चाहिँ राम्रो बढोत्तरी हुन सक्ने, एकपछि अर्को कम्पनी बढ्न सक्ने सम्भावना सदा सर्वदा जीवित नै छ। सो अप्सन बेटर चुज गरेर हाइड्रोलाई चाहिँ तपाईँले ट्रेडको लागि त जहिले पनि चुज गर्न सक्नुहुन्छ भन्ने लाग्छ। आज पनि केही कम्पनीमा विशेष आकर्षण देखियो र आज जुनमा देखिएन त्यही लेभलको अर्को कम्पनी तल छ भने त्यतातिर हेर्दा हुन्छ है त, किनभने सबै घट्या छ। स्टप लस सेट गर्ने, जुन बढ्न बाँकी छ त्यतातिर जाँदा पनि हुन्छ हाइड्रोमा, खास गरी सप्लाई कम भएकोहरूमा है। र त्यो हेर्दाखेरि तपाईँ 2026मा अनलक हुने कम्पनीमा बढी फोकस गर्नुहोस्, 25को स्टार्टिङमा 25मा अनलक हुनेमा अब त्यति फोकस नगर्नुहोस् भन्ने सल्लाह चाहिँ रहन्छ मेरो। इन्भेस्टमेन्टको कुरा गर्दा हाथवे आज सर्वाधिक बढ्यो होइन। हाथवेमा चाहिँ यहाँ 4%को बढोत्तरी छ, राम्रो करेक्सन थियो, 1200सम्म झरेको कम्पनी हो होइन। अब फेरि पनि यसको बढोत्तरी स्टार्ट भयो भने यसले राम्रै मुभ दिन्छ जहिले पनि। जोखिम लिन मिल्छ भन्ने लाग्छ मलाई। 1200 तल लाग्छ भने स्टप लस गर्छु भन्ने सोचका साथ तपाईँले short term, very short term ट्रेडको लागि एनआरएन पनि धेरै माथि छ, योभन्दा हाथवे ठिक लाग्छ। एचआइडिसीएललाई निफ्रा चाहिँ मैले ट्रेडको लागि भन्छु भने सिएचडिसी चाहिँ एकदम उच्च जोखिम लिनेहरूको लागि मात्रै हो। यसमा चाहिँ प्लेयरहरू चाहिँ छन् होइन, तर अलिक माथि नै पुगेको छ, अझै करेक्सन नसकिएको कि भन्ने लाग्छ। तर आज जे होस् रिभर्स राम्रै भएको छ यसको पनि। स्टप लस राखेर इन्भेस्टमेन्टका कम्पनीहरूमा पनि जान मिल्ने देखिन्छ। र माइक्रो फाइनेन्स त मैले विशेष नै प्रिफर गर्छु। अब एकपछि अर्को राम्रो पर्सेन्टका आधारमा बढ्छन् भन्ने लाग्छ। जस्तो मेरो आज राम्रो पर्सेन्टले बढेको छ होइन सिआइसिएल, यसै गरी एकपछि अर्को गर्दै कम्पनीहरूमा राम्रो पर्फर्मेन्स स्टार्ट हुन्छ। एनएमबी एमएफ पनि NMB micro finance, GILB लगायतमा आज राम्रो रिभर्सलको सङ्केत देखिएको छ। सो हजुरले चाहिँ अब यो सेक्टरलाई विशेष छुटाउनै हुँदैन, पोर्टफोलियोमा राख्नै पर्छ। यो सेक्टरका स्टक चाहिँ चुज गर्न सक्नु पर्यो होइन। मैले त केही स्टक तपाईँलाई रिकमेन्ड पनि गरेको थिएँ होइन, केएमसिडिबी, एसिएल बिएसएल, एचएलबिएसएल, नेस नाडिप होइन, सिवाइसिएल, एमएलबिबिएल लगायतका कम्पनीहरूमा बढी फोकस गर्दा बेटर होला। विकास ब्याङ्कको कुरा गर्दाखेरि फर्किने सम्भावना नै बढी देख्छु, राम्रो सपोर्ट एरियामा छ। आज एसएडिबिएल 2%ले बढेको छ, भोल्युम चाहिँ खासै आएन, सपोर्ट एरियामा रियाक्सन भनौँ। एमडिबी पनि 2%ले बढ्यो। एमडिबी विशेष अहिले चाहिँ मेरो फोकस, अथवा तपाईँले एमडिबीमा चाहिँ विशेष तपाईँ ट्रेडको लागि अब एकदमै सुरक्षित देख्छु म यसलाई। स्टप लस चाहिँ राख्नु होला, 590 भन्दा तल क्लोज हुन थाल्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले ट्रेडको लागि अब यो बेस्ट विकल्प हुनसक्छ। त्यो बाहेक अरू एमएलबिएल, तपाईँको एसएडिबिएल, हजुरको चाहिँ एलबिबिएल, केएसबिबिएल त छँदैछन् है त। ब्याङ्किङ सेक्टर पनि राम्रो सपोर्ट एरियामा छ। अब यही नै बेला हो जहाँ हामी अकुमुलेसन गर्नुपर्छ है, यही बेला हो अकुमुलेसन गर्ने भन्ने लाग्छ मलाई। अब ब्याङ्कमा प्यानिकनेस छोडिदिनुहोस्, अब कित्ता जोड्नतर्फ ध्यान दिने हो। इन्भेस्टरहरूको लागि राम्रो मौका फेरि पनि ब्याङ्कले दिएको हो कि भन्ने मेरो बुझाइरहेको छ है त। ट्रेडिङको कुरा गर्दाखेरि ट्रेडिङमा नो रिकमेन्डेसन मेरो अहिलेलाई। म्यानुफ्याक्चरमा मेरो विशेष रिकमेन्डेसन भनेकै सर्वोत्तम र जिसियाल हो। आज सर्वोत्तम अगाडि 2%ले बढेको छ भने जिसियाल 1%ले बढ्यो र सोनामा पनि राम्रो करेक्सन भएको थियो है। सोनाले पनि करेक्सन भएको आधारमा एउटा मुभ चाहिँ लगभग 500 सम्मको चाहिँ सजिलै दिन्छ जस्तो लाग्छ।
तर पनि यसमा मेरो विशेष रिकमेन्डेसन सर्वोत्तम 1 नम्बर, 2 नम्बरमा चाहिँ सोना, सरी 2 नम्बरमा चाहिँ मेरो जिसिआल छ है। मतलब रिकमेन्डेसनमा यो छ। अब मैले एकचोटि प्रफिट बुक त केही पार्सियली गरेको थिएँ, फेरि पनि सिचुएसन बेटर देखिरहेको छु। भोलिबाट म प्रवेशको लागि प्लानिङ गर्न सक्ने खालको सिचुएसन देखेँ यिनीहरूमा पनि। म्युचुअल फन्डमा नो रिकमेन्डेसन अहिलेलाई। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ, निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ। फराकिलो अङ्कले फर्कियो नेप्से, अब ट्रेन्ड चेन्जको आशा गर्न सकिएला त भनेर नेपाली पैसा लेख्छ। इन्ट्राडेमा 2900 नागिसकेको नेप्से घटेको घटै गर्दा छोटो अवधिमै मङ्गलबार 2500 लाइनमा आएको थियो। लगभग एकौरो ढङ्गबाट बजार घटेको थियो। बजार केही दिन लगातार बढ्यो भने सर्वसाधारण लगानीकर्ता पनि उत्साही हुन थाल्छन्। अब बजार बढ्छ, लाभ लिन सकिन्छ भन्ने विश्वाससहित वेट एन्ड वाचमा रहेका लगानीकर्ताहरू पनि शेयर खरिद गर्न थाल्छन्। यसले बजारमा माग बढाउँछ, कारोबार रकम र सूचक वृद्धिमा पनि सहयोग पुग्न जान्छ, किनभने शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानले अहम भूमिका खेल्ने गर्छ। यसअघि प्रफिट बुकिङसँगै राजनैतिक माहौल अस्थिर हुँदा बजार प्रभावित भएको आकलन गरिएको थियो। यस्तै सरकारले विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउने निर्णय गरेपछि मङ्गलबारको बजारमा थप प्रभावित भएको अनुमान धेरैले गरेका थिए। तथापि बजार भाव तल्लो बिन्दुमा आएपछि क्रेताहरू पुनः आकर्षित हुने बजारको सामान्य प्रवृत्ति हो। करेक्सन पुरा भएपछि बजारमा माहौल आउने नै गर्छ। यस आधारमा अब बजारमा समग्रमा अप ट्रेन्ड लिन सक्ने विश्लेषणहरूको अनुमान रहेको छ विश्लेषकहरूको। यसको अर्थ बजार बढिहाल रहन्छ भन्ने होइन, औसत प्रवृत्ति माथितिरको हुन सक्छ भन्ने आकलन हो भन्ने सन्दर्भमा नेपाली पैसा जोड्छ। बजार समग्रमा बुलरनमा भए पनि बेला बेलामा साना तथा ठुला करेक्सनहरू चाहिँ भइरहन्छन्। यो बजारको सामान्य नियम पनि। यद्यपि समग्र ट्रेन्ड के छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बजारमा राजनीतिक घटनाक्रमको प्रभाव पर्छ, तर यस्तो प्रभाव अल्पकालीन मात्रै हुने गर्छ। मुख्य कुरा ब्याङ्क ब्याज दर, तरलता, अर्थतन्त्रको अवस्था तथा शेयर बजारप्रति सरकार र नियामकले लिने नीति हुन्। बजार घट्न थालेपछि थप प्यानिक सेल आउने गर्छ। सर्वसाधारण लगानीकर्ताले आत्तिएर शेयर बिक्री गर्दा बजार यसअघि बेसरी प्रभावित हुन पुगेको थियो, तर कारोबार रकम न्यून रहेकाले ठूला लगानीकर्ताले भने खासै प्यानिक सेल नआएको अनुमान गरिएको छ। यस्तै उधारो कारोबारले पनि अब यो विविध कुराहरू त हामीले सधैँ जोड्ने नै गर्छौँ। 20 सालबाट जोड्दैछु आजको बजारबारे। बजार जानकार दामोदर गजुरेल भन्छन्, अघिल्लो दिन राजनीतिक अस्थिरताको हल्लाका कारण लगानीकर्ताले आत्तिएर शेयर बेच्दा घटेको बजार आज भने फर्किएको छ। प्राकृतिक रूपमा पनि आज बजार सपोर्ट लेभलमा रहेका कारण आज बजारले बाउन्स ब्याक गरेको छ। आजको बढोत्तरीलाई बजार सम्हालिन खोजेको रूपमा लिन सकिने बताउँदै उनले अहिले बजार प्रवेश गर्ने उपयुक्त समय भएको दावी पनि गरेका छन्। नेपाल शेयरधनी सङ्घका उपाध्यक्ष कमल राज अधिकारीले हिजो सुनियोजित रूपमा बजार घटाएको आरोप लगाए, तर आज पनि बजारले प्राकृतिक लय समातेको उनले बताए। उनको विचार अब नयाँ आउने नयाँ गभर्नर क्षेत्र सुधार, ब्याङ्किङ क्षेत्र सुधार गर्ने र पुँजी बजार मैत्री आउने आकलनका कारण आज बजारमा सुधार आएको यो मलाई पनि लागेको छ है। मैले बिहानको भिडियोमा थोरै जोडेको थिएँ। ढुङ्गाना आउने सम्भावना प्रबल बनेको देखिन्छ र उनी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको लागि एउटा वरदान साबित हुन सक्छन् मेरो विचारमा। Let's see, हेरौँ के हुन्छ। अन्य न्युजहरूमा हेर्नुहुन्छ भने कुलमानको विषयमा मैले संसदमा जवाब दिनु पर्दैन, एउटा हटायो अर्को नियुक्ति गर्यो, यही हो जवाब भनेर प्रधानमन्त्रीले ठाडो जवाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेसुकै भए पनि आफ्नो शैली चाहिँ थोरै परिवर्तन गरिदिएको भए जनता कम आक्रोशित हुन्थे कि भन्ने मेरो आफ्नो धारणा लाग्छ है। अलिक एकदमै ठाडो प्रवृत्ति चाहिँ उहाँको देखिन्छ। उहाँको अभिव्यक्तिकै कारण कति धेरै उहाँको विपक्षमा गएको देखिन्छ र अहिलेको यो आज राजनीतिक अस्थिरतालाई अहिले प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले जुन एउटा अभिव्यक्तिकै कारणले पनि आफ्नो विरोधीहरू बढाइरहनु भएको छ भन्ने लाग्छ। कुलमान घिसिङ बर्खास्त प्रकरण विपक्षी दलको अवरोधपछि प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भनेर नेपाली पैसामा लेखेको छ। यो प्रकरण यत्तिकै चलिरहेछ। अर्को एउटा हाम्रो लागि खुसीकै कुरा हो जस्तो लाग्छ। प्रज्ञान सेक्युरिटिजबाट आजदेखि नयाँ टिएमएस, आगामी साताबाट 5 ब्रोकर थप 5 ब्रोकरबाट पनि नयाँ टिएमएस चल्ने कुरा चलेको छ। आजदेखि प्रज्ञान सेक्युरिटिज ब्रोकर नम्बर 10बाट पनि नयाँ टिएमएस लाइभ सुरु भएको देखिन्छ। डिजी हबले दिएको जानकारी अनुसार यससँगै यो ब्रोकरका नयाँ तथा पुराना सबै ग्राहकले नयाँ टिएमएस चलाउन पाउने भएका छन्। अन्य थप 5 ब्रोकरबाट पनि अब नयाँ टिएमएस आउने डिजी हबले जानकारी दिएको छ। बाँकी 5वटा ब्रोकरमा Nepal stock house broker number 14, त्यसै गरी ब्रोकर नम्बर 46, ब्रोकर नम्बर 75, त्यसै ब्रोकर नम्बर 44 र ब्रोकर नम्बर 48बाट आगामी साताबाट फुल फेजमा नयाँ टिएमएस सुरु हुने डिजी हबले जानकारी दिएको छ है। अब तपाईँको परेको परेन, नयाँ टिएमएस तपाईँले चलाउन पाउनुहुन्छ कि पाउनुहुन्न, मैले नयाँ टिएमएसका केही विशेषताको बारेमा त अघिल्ला अघिल्ला भिडियोहरूमा चाहिँ तपाईँलाई जानकारी गराइसकेको छु। त्यसपछि अब आजको फ्लोर सिट हेरौँ। फ्लोर सिटमा टप 10 ब्रोकरबाट बाई सेलको अवस्था हेर्नुहुन्छ भने आज 3 महिना 26 गते एउटा, दुईवटा, तिनवटा, चारवटाबाट चाहिँ बाई भोल्युम बढी छ भने बाँकी छवटाबाट चाहिँ सेल भोल्युम नै बढी देखिन्छ। आजको टप 10 ब्रोकरको सिचुएसन हेर्दाखेरि अकुमुलेसनमा हेर्नुहुन्छ भने 55बाट GMLI, KBL, MEL, NRIC, DSPL, HRL, ULBSL, NIFRA, NLIC र सानीमा देखियो भने यता 28बाट NABC, NRIC, HRL, LSL, CHDC, Prabhu, MHL, UMRH, PCBL, GBIM र MBL देखियो। यता 45बाट HRL, NLIC, NRIC, HIDCL, SHPC, Hathway, UAL, NIFRA, EBL र CHL देखिन्छ भने 49बाट एलएसएलको promoter HRL, NRIC, MBL, Hathway, SADBL promoter UMHL, JFL, KBL Sarvottam देखियो। त्यसरी 58बाट NRN, HRL, HPPL, Varun, MHL, NRIC, Ruru, GMLI, Sanima, GBL देखिन्छ भने 34बाट HRL, NRIC, NRN, CHDC, HDHPC, CIT, UMHL, GHL, HIDCL, GMLI देखिन्छ। 62बाट HRL, UMHL, NRIC, SLBBL, NRN, RSDC, BSPL, ULBSL, GMLI र ALICL देखियो भने यता 42बाट HRL, NRIC, NICL, NRN, LICN, UMHL, ULBSL, SAGF, HDL र ग्लोबल आइबी देखिन्छ भने 17बाट HRL, Sarvottam, NRIC, CHDC, LICN, NLIC, SAIL, Sindhu, Sona र एएचपिसी देखियो। यता 48बाट HRL, NRIC, NIMB, LSL, PCBL, CHDC, Prabhu, KBL, Nabil र SICL अकुमुलेसनमा परेको देखिन्छ भने डिस्ट्रिब्युसनमा 49बाट NRIC, HRL, Siddhartha bank limited, UHEW, HRLI, Sindhu, CHDC, ULBSL, NSDL र GMLI देखिन्छ भने 28बाट NBBC, PSCL, GMLI, CHCL, HRL, NRIC, GHL, CHDC, SAIL र मकर देखियो भने यता 58बाट HRL, NIFRA, MLBBL, Sarvottam, HIDCL, GMLI, NRN, NRIC, AHPC र HDL देखिन्छ भने 42बाट HRL, CGS, Sindhu, NLIC, NRN, GMLI, NRIC, Sarvottam, GRDBL र FMDBL देखियो भने यता 62बाट MHL, NRIC, ULBSL, GHL, HRL, NRN, CHDC, KBL, HIDCL र रुरु देखिन्छ भने 32बाट GML, UPCL, HRL, Sahas, Varun, HIDCL P, Sindhu, MHL, HID, HDHPC, GHL। त्यसरी 45बाट HRL, NRIC, GMLI, UMHL, SAIL, CIT, CYCL, PMLI, MBL र SHPC देखियो भने यता 48बाट HRL, NIMB, LSL, TPC, CHDC, PCBL, Prabhu, MHL, UNHPL देखियो भने कुमारी ब्याङ्क पनि छ। 34बाट HRL, NRN, NRIC, TPC, Sindhu, HIDCL, PMHL, LICN, KBL र GHL देखिन्छ भने यता 57बाट HRL, Sindhu, HIDCL, NRIC, SHPC, CHDC, Hathway, KBL, NRN र निफ्राको डिस्ट्रिब्युसन बढी देखिएको छ है। यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन भयो। अब आगामी दिनमा के प्लानिङ गर्ने भन्ने सन्दर्भमा थोरै कुरा गरौँ। पहिलो कुरा त एउटा बजार महत्त्वपूर्ण डिमान्ड जोनमा आएको छ। मैले तपाईँलाई पहिले पनि जानकारी गराएको छु, आज पनि त्यही कुरा इन्सिस्ट गर्न चाहेँ। लगभग तपाईँको 2540को एरिया भनौँ न, त्यो लेभलदेखि लिएर 2586 80को लेभलतिरसम्म निकै नै राम्रो डिमान्ड जोन रहेको छ है, राम्रो डिमान्ड जोन छ। र अर्को कुरा चाहिँ बजार 200 दिनको मुभिङ एभरेजको नजिक छ। यदि बजार बुल हो भने चाहिँ बजारको अपरेटरहरूले पनि यसलाई चाहिँ जसरी पनि बचाउनु पर्ने हुन्छ है। अब यसलाई ब्रेकडाउन गरायो भने सेन्टिमेन्ट निकै नै बिग्रिन सक्छ। I'm sorry, यो ब्रेकडाउन भयो भने चाहिँ सेन्टिमेन्ट निकै बिग्रिन सक्छ। त्यस कारणले पनि अपरेटरहरूले यसलाई सेभ गर्छन् भन्ने हिसाबले पनि मैले हिजोको भिडियोदेखि बाई गर्दा हुन्छ भनेको छु। अहिले पनि अब मेरो एस्पेक्टबाट हेर्नुहुन्छ भने स्टक चाहिँ सिलेक्सन बेस्ड हुनु पर्यो होइन, नजिकको सपोर्टलाई स्टप लस सेट गरेर होइन, र अर्को एज अ होलमा चाहिँ यो 200 दिनको मुभिङ एभरेजलाई स्टप लस बिन्दु मानेर है, घट्छ भने त्योभन्दा तल लाग्यो भने स्टप लस गर्छु भन्ने प्लानका साथ हामी बाई गर्न सक्छौँ। त्यो चाहिँ पार्सियल्ली र एग्रेसिभ बाईको लागि मेरो एकदम क्लियर कट भिजन छ। त्यो भनेको के हो त भन्दाखेरि यो लेभल है, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट पछि त्यो लगभग लगभग 2600 65-70को लेभलको ब्रेकआउट बस्यो भने हामी ट्रेडको लागि एग्रेसिभली पनि जान सक्छौँ वा कन्फर्मेसन आउँछ त्यहाँबाट भनौँ। कन्फर्मेसन कुर्नेहरूले त्यो लेभल कुर्नु पर्यो होइन, अलरेडी क्यासलेस भइसक्नु भएको छ, 5-10% मात्रै क्यास छ भने त्यहाँसम्म कुर्नु पर्यो। 50% 30%भन्दा माथि क्यास भएकोहरूले त अहिले पनि किताहरू जोड्न सकिन्छ नजिकको सपोर्टलाई स्टप लस पोइन्ट मानेर भन्ने रायसहित आजको बसाइबाट ओझेल परेँ। नमस्कार, शुभ समय।